सम्माननीय अध्यक्ष महोदय, यो सदनमा म राष्ट्रिय सभाको सदस्य भएर आएपछि दोस्रोपल्ट सरकारको नीति तथा कार्यक्रममा सहभागी हुँदैछु। पहिलोपल्टको नीति तथा कार्यक्रममा हामीले यसरी नै भनेको थियौँ, यो महत्त्वाकांक्षी योजना भयो र महत्त्वाकांक्षी योजना भएको कारणले यो लक्ष्यमा सरकार पुग्न सक्दैन भन्यौँ। तर सरकारका मन्त्रीहरूले यो योजना लक्ष्यमा हामी पुग्छौँ भनेर भन्नुभयो। तर अस्ति भर्खरै सम्मान्य राष्ट्रपतिज्यूले सदनलाई, दुईटै सदनलाई सम्बोधन गर्दाखेरि जम्मा जम्मी 38%, त्यो 20 गते जम्मा जम्मी 38% मात्रै बजेट खर्च भएको छ जम्मा जम्मी आज अस्ति 20 गतेमा, वैशाख 20 गते। त्यसकारण यो हामीले लक्ष्यमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो यसरी पनि कार्यान्वयनको पक्षलाई हेर्नुपर्छ। देश बनाउनुपर्छ भन्ने भावना प्रधानमन्त्रीमा छैन भनेर म आरोप लगाउन चाहदिनँ, तर नीति निर्माण गर्दाखेरि, नीति बनाउँदाखेरि नीतिलाई हेरेर थितिलाई अल्मल्याउने काम गरेर बन्दैन देश। थिति चाहिँ बङ्ग्याउने, थितिलाई तोडमोड गर्ने अनि नीति बन्छ भनेर भन्नु मलाई लाग्छ यो सान्दर्भिकता हुँदैन। त्यसैले यो थिति विनायनको थिति जबसम्म बस्दैन यो नीति कार्यक्रम जस जसो कार्यान्वयन पक्ष कमजोर हुँदै गएको छ। कार्यान्वयन के के भएको छ म सबै माननीयज्यूहरूलाई पनि स्मरण गराउन चाहन्छु। प्रधानमन्त्रीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर भन्नुभएको थियो, त्यसमा 4 अरब रुपियाँ, लगभग 3 अरब 91 करोड रुपियाँ छुट्याइएको थियो, लगभग 4 अरब रुपियाँ पैसा छुट्याइएको थियो। त्यो 4 अरब प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा कति पैसा खर्च भयो एकपल्ट मान्यज्यूहरूले भोलि गएर बुझे हुन्छ। जम्मा 1% पैसा खर्च भएको छ आज, 1% भन्दा तल 4 अरब मध्येमा। त्यो डाटा मान्यज्यूहरूले सबैले राखे हुन्छ। र त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट कतिजना मान्छेले रोजगार पाए? मलाई 12 जना मान्छेको नाम प्रधानमन्त्रीले जे पुग्छ, 12 जनाबाट म भन्दिनँ, 7 जना मान्छे 7वटा प्रदेशबाट ती मान्छेको नाम दिए पुग्छ। यो सदनलाई प्रधानमन्त्रीज्यूले आएर 7 जना मान्छे, 7 जना पनि भन्दिनँ म, एकजना मान्छेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यसले रोजगार पायो भनेर भनिदिए हुन्छ, त्यसको नाम दिए हुन्छ। अहिले मिडियाको साथीहरू यो कुरो सुनिराख्नु भएको छ, खिचिराख्नु भएको छ होला। म एकजना पनि मान्छेलाई रोजगार नदिए बापत यो रोस्टमबाट प्रधानमन्त्रीलाई सल्युट गर्न चाहन्छु। कार्यक्रममा बजेट छुट्याइदिने, कार्यान्वयन नगर्ने, अनि सत्तापक्ष र प्रतिपक्षको कुरामा युधिष्ठिर र दुर्योधनको कुरा उठाउने, सदनमा युधिष्ठिर र दुर्योधनको कुरा उठाउने, सदनमा यही युधिष्ठिरको वस्त्र लाएर र दुर्योधनको वस्त्र लाएर हामी सांसदहरू उपस्थित भएका छौँ। सरकारमा बस्दाखेरि सत्तापक्ष र प्रतिपक्ष हुन्छ। अघि नै एकजना माननीयले भन्नुभयो अपशब्दहरू सदनमा प्रयोग नहोस्, म निन्दा गर्छु भन्ने, मैले पनि त्यो कुराहरू दोहोऱ्याउनुपर्छ जस्तो लाग्यो। किनभने आज यस्तो स्थितिमा छ, सरकारको यस्तो स्थिति छ जुन स्थितिले आज सारा देश, हिजो हामीले संसदमा भन्यौँ तपाईँले निर्वाचनको बेला नेपाल कम्युनिस्ट पार्टी हिजो दुईटा पार्टी मिलेर एउटा पार्टी बन्यो। आज त्यो पार्टीमा जम्लिया अध्यक्षहरू हुनुहुन्छ, एउटा प्रधानमन्त्रीको जिम्मेवारी पुर्याउनु भएको कुरा लिनुभएको छ, एउटा सदनमा सत्तापक्षी सांसदको भूमिका निर्वाह गर्नुभएको छ प्रचण्डले। मेरो सरकार भनेर बोलिरहँदाखेरि राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले सदनमा बोलिराख्दाखेरि हामीले ती सदनमा हामी उपस्थित थियौँ, हामीले उहाँको छटपटाहट देखेका थियौँ, उहाँको छटपटाहट हामीले हेरेका थियौँ, प्रचण्डको छटपटाहट। यो के भयो? योभन्दा अगाडिको किताब मसँग छ, सबै मान्यज्यूहरूसँग छ, योभन्दा अगाडिको किताब हो, उहाँले नै सम्बोधन गरेको किताब। यहाँ मेरो सरकार भन्ने थिएन, तर यसमा मेरो सरकार भन्ने आयो। किन आयो? हामीले भनेको अधिनायकवाद यही हो, हामीले हिजो उठाएको अधिनायकवादको कुरा यही हो। सरकार अधिनायकको बाटोमा हिँडिरहेको छ भनेर हिजो हामीले जुन कुरा उठाएको थियौँ यही सधैँ जान लागिरहेको छ, हिँड्न कोसिस गरिरहेको छ भनेर भनेको। त्यसैले सदनमा प्रतिपक्षले आफ्नो कुरा उठाइरहेको छ, जनताको प्रतिनिधित्व प्रतिपक्षले गरिरहेको छ। सरकारको पक्षका सांसदहरूले सरकारको पोषण भरण पोषण मात्रै गर्नुभएको छ। त्यसकारण यो हामीलाई लाग्छ, म तपाईँहरू सँगसँगैको यो संसदको एकै दिन शपथ खाएको सांसद हो। यो मुलुक कम्युनिस्ट पार्टीले बनाउँछ भने म यहाँबाट अहिले पनि अर्को सल्युट गर्न तयार छु, तर खुल्ला नारा ल्याएर, खुल्ला नारा दिएर यो मुलुक बन्न सक्दैन। हिजो राजाको दुहाई दिनेहरू, राजा आऊ देश बचाऊ भनेर राजाको खुट्टामा माला फुल हाल्नेहरूले हामीलाई यो पाठ सिकाउनु पर्दैन। हामी जेल बसेर आएका मान्छे हौँ, लडेका मान्छे हौँ, राजाको विरुद्धमा लडेका मान्छे हौँ। त्यसकारण हामीलाई त्यो पाठहरू सिकाइरहनु पर्दैन। हामी इतिहाससँग, हाम्रो इतिहास साँची छ र बीपी कोइरालादेखि गणेश मान्जी र मनमोहन अधिकारीदेखि लिएर पुष्पकम के अरे पुष्प प्रधान के अरे पुष्पलाल प्रधानसम्मका नेताहरूको कहीँ कतै उहाँहरूको लगानी छैन यो प्रजातन्त्र ल्याउनलाई। उहाँहरूको नाम कहीँ कतै उल्लेख गरिएको छैन। जहाँ पनि मदन भण्डारी पढ्ने सम्मान्य राष्ट्रपति विद्या भण्डारी, अरू सबै मदन भण्डारी, अरू कोही नेताहरूको लगानी छैन यो मुलुकमा। प्रजातन्त्र ल्याउने कसैले यो मुलुकलाई योगदान गरेनन्। अनि सरकारले बाटो बनायो भने भनौँ 800 मिटर, प्रधानमन्त्रीज्यूले 40 दिन अगाडि 41 दिन अगाडि बोल्नुभएको थियो यो सदनमा, 41 दिन अगाडि 847 किलोमिटर बाटो, अनि कति दिन पछाडि त्यसको 41 दिन पछाडि 1600 किलोमिटर बाटो बन्यो। रातारात बाटो बनेछ। विदेशीहरू नेपालमा आउँदाखेरि टाले जस्तै भएछ। मैले यही सदनमा उठाएको थिएँ, धुलीखेलदेखि बर्दिवाससम्म जाँदाखेरि 264वटा खाल्डो थियो भने त्यही खाल्डो पुरेको लागि गनेको हो भने धन्यवाद छ सरकारलाई। नयाँ बाटो बनाएको देखेको छैन, देखाउनुहोस् कहाँ बनाएको छ। हामी यो टोली संसदको सदस्यहरू गएर निरीक्षण गर्छौँ। त्यसै लेखिदिएर राष्ट्रपतिलाई विवादको कुरामा ल्याउने, सत्तापक्षले विवादमा ल्याउने, सरकारले विवादमा ल्याउने, अनि प्रतिपक्षले विवाद खडा गर्यो भन्ने त्यो राष्ट्रपतिले आफै लेखेको होइन, सरकारको प्रतिनिधिले बोल्न लगाएको, प्रधानमन्त्रीज्यूले बोल्न लगाएको। त्यसकारण प्रधानमन्त्रीज्यूले बोल्न लागेको कारणले हामीले प्रधानमन्त्रीको आलोचना गरेका हौँ। राष्ट्रपति प्रधानमन्त्री मार्फत बोल्नुभयो। सदनमा आउँदाखेरि हामीलाई म सक्छु राष्ट्रपतिज्यूसँग एउटै आँगनमा हुर्केको, एउटै भाँडाको भात खाएको मान्छे हुँ। आज राष्ट्रपतिलाई देशको सम्मान चाहिन्छ, देशले सम्मान गर्नुपर्छ। तर सबै चिज एयरपोर्टमा प्लेन बस्न नदिएर, बाटोमा जनतालाई हिँड्न नदिएर अनि राष्ट्रपतिको सम्मान हुन्छ? नेपाली जनताको छोरा, नेपाली जनताको छोरी, पहिलो महिला राष्ट्रपति यो मुलुकको लागि मैले के गरेँ भनेर जाँदाखेरि राम्रो हुन्थ्यो, यो मुलुकको लागि राम्रो हुन्थ्यो, यो सदन सङ्घीय संसदको लागि राम्रो हुन्थ्यो। तर त्यो स्थिति सिर्जना भएन। त्यसै कारण यो नीति तथा कार्यक्रममा हाम्रो असहमति छ। माननीय राधेश्याम अधिकारी लगायतको साथीहरूले ल्याएको प्रस्तावको संशोधन प्रस्तावको समर्थन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय।